नमस्कार, म सम्झना भुजेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुलुक क्रिकेटमय बनिरहेको छ। क्रिकेटमा खेलाडीहरूले दिलाएको एकपछि अर्को सफलताले नेपालको क्रिकेट भविष्य सुन्दर र उज्यालो देखिन थालेको छ। भौतिक पूर्वाधार र सुविधाको अभावको बावजुद पनि नेपाली क्रिकेट खेलाडीहरूले अन्तर्राष्ट्रिय जगतमा दिलाएको सफलताले राष्ट्र र राष्ट्रवादी गौरवान्वित छन्। तर अब क्रिकेटको थप समुचित विकासमा भौतिक पूर्वाधार निर्माणको कार्यमा तीव्रता दिन थालिएको छ। सरकारी शैली सुस्त बनिरहँदा विभिन्न संस्थाहरू नै क्रिकेटको भौतिक पूर्वाधार निर्माण कार्यमा अगाडि बढेका छन्। चर्चित हास्य कलाकार दम्पति सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीद्वारा स्थापित धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको अभियान आरम्भ गरेका छन्। फाउन्डेसनको यो कार्यलाई चितवनवासी मात्र नभई समग्र देशवासीले स्वागत गर्दै क्रिकेटमा उठेको शानमा मुस्कान जोडेका छन्। एक रिपोर्ट।
धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम सुरु गरेपछि स्थानीयवासी उत्साहित बनेका छन्। चितवनको भरतपुरमा सो रंगशाला निर्माण स्थलमा आइतबार एक कार्यक्रमको आयोजना गरी फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तलीले संयुक्त रूपमा डोजर चलाएर सो रंगशाला निर्माण कार्यको शुभारम्भ गरेका छन्। आफ्नो ठाउँमा रंगशाला बन्ने भएपछि स्थानीयवासी निकै उत्साहित बनेका छन्। यो रंगशाला बनेपछि चितवनको मात्र नभई देशकै गौरव हुने र यसले आर्थिक, सामाजिक, सांस्कृतिक सबै विकासमा तीव्रता दिने स्थानीयको विश्वास छ।
अतिथिहरूसहित गुरु सुन्तली फाउन्डेसन, भरतपुर महानगरपालिका, विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू, प्रमुखहरू, यसैगरी विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, सामाजिक सङ्घ संस्थाका प्रमुखहरू, सामाजिक व्यक्तित्वहरू, अगुवाहरूको उपस्थितिमा विभिन्न आदिवासी जनजातिको वेशभूषासहितको झाँकीले यो स्थान प्रवेश गर्नेछ र त्यसपश्चात हामी आजको केही औपचारिक र केही अनौपचारिक कार्यक्रमको सुरुवात यहाँहरूमाझ गर्नेछौँ।
चितवनको लागि जुन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन बन्नेको निमित्त आज अस्ति घोषणा भयो र आज यो यति छिटै जुन सुरुवात भइरहेको छ, यो चितवनको लागि त असाध्यै गौरवको कुरो रह्यो। त्यो त समग्र राष्ट्रको लागि गौरवको कुरो रह्यो। अब यो बनिसकेपछि के बन्छ कसरी भन्दा सम्भव छ। धुर्मुस सुन्तलीले जुन प्रक्रियामा अगाडि गरिरहेका हिजो सामाजिक चाहिँ क्षेत्रहरूमा काम गरेकोमा पूर्ण सफलतामा देखिन्छ र यो अलिकति एमाङका हिसाबले अलिक ठुलो छ भन्ने छ, यो सहजता हिसाबले नै लिएर अगाडि बढ्छ भन्ने लाग्छ।
चितवनमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बन्नु समग्र खेल जगतकै लागि निकै ठूलो सफलता हुने आफूले महसुस गरेको क्रिकेट नेपाल टिमका पूर्व कप्तान राजु खड्काले बताउनुभयो। यो सबै खेल प्रेमीका लागि खुसीको खबर भएको र यसमा क्रिकेट बाहेक अन्य खेलको स्टेडियम पनि बन्ने भएकाले यसले नेपालको खेल क्षेत्रको विकासमा निकै टेवा पुग्ने बताउनुभयो।
र जहाँसम्म लाग्छ क्रिकेटको मात्र होइन, यसमा चाहिँ अरू पनि मैले सुन्नमा आएँ, फुटबल, ब्याडमिन्टन अरू अरू पनि यहाँ पनि बनाउने घोषणा गरिएको छ, जसले गर्दाखेरि यहाँका युवाहरूलाई धेरै नै टेवा पुग्छ, फाइदा पनि हुन्छ। र प्लस चाहिने क्रिकेटमा चाहिँ जुन नेपालले अहिले फड्को हानिरहेको छ त्यसको लागि यो एकदम नितान्त जरुरी पनि थियो कि हाम्रो एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पनि थिएन, जसले गर्दाखेरि हाम्रो खेलाडीहरूले अभ्यास गर्ने मौका पनि कमै पाउँथ्यो त्यस्तो राम्रो स्तरको अन्तर्राष्ट्रिय मैदानहरूमा। र अहिले जुन यो बन्न गएको छ, यदि यो बनिसकेपछि नेपालको क्रिकेटको स्तर पनि बढ्छ र हामीले यही रङ्गशालामा विभिन्न किसिमका अन्तर्राष्ट्रिय स्तरका टुर्नामेन्टहरू गरेर पनि नेपालको क्रिकेटलाई अझै माथि लान सक्छौँ।
कार्यक्रममा फाउन्डेसनका अध्यक्ष एवं चर्चित हास्य कलाकार सीताराम कट्टेल धुर्मुसले सो रंगशाला निर्माणको काम तोकिएको समयभन्दा अघि नै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफूहरू अनुभवी पनि भएकाले सो रंगशाला निर्माणमा ढिलाइ नहुने पनि बताउनुभयो। रंगशाला निर्माणका लागि गुरु योजना बनाउने काम पनि सुरु भइसकेको अध्यक्ष कट्टेलले जानकारी दिनुभयो। अध्यक्ष कट्टेलले सो आयोजना इमान्दारिताका साथ निर्माण गर्ने पनि बताउनुभयो। उहाँले धेरै स्वयंसेवक परिचालन गरेर सो रंगशाला निर्माण कार्य सम्पन्न गर्ने भएकाले त्यसको लागत 3 अरब लाग्ने अनुमान गरिएको पनि बताउनुभयो। नेपाललाई खेलकुदको हबको रूपमा विकास गर्ने योजनाका साथ सो रंगशाला निर्माण कार्यमा आफूहरू जुटेको पनि फाउन्डेसनले जनाएको छ।
र यो परियोजना त्यति धेरै रकम खर्चिनुपर्ने परियोजना हो। यो 3 अर्बमा सम्भव हुने परियोजना होइन, तर हामीले यसमा धेरै भन्दा धेरै स्वयंसेवीहरू खटिनुहुन्छ। नगद मात्र होइन, जिन्सी पनि सहायता हुन सक्छ। आफै खटिन्छौँ हामी, धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट खटिन्छौँ, भरतपुर महानगरपालिकाको तर्फबाट खटिनुहुनेछ, समग्र चितवनवासी आफै खटिनुहुनेछ, यससँग सम्बन्धित विषय विज्ञहरू आफै खटिनुहुनेछ र मात्रै त्यति थोरै रकममा यो निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबमा हामीले 3 अर्ब भनेका हौँ।
अघिल्ला हाम्रा परियोजनाहरू 5 करोड 6 करोडमा सम्पन्न भइरहँदाखेरि ती परियोजनाहरू मूल्याङ्कन गर्दाखेरि 10 करोड 12 करोड 15 करोड भन्दा कम्तीका छैन। हामी आफै खटेको कारणले हामीले कुनै पनि रकम दुरुपयोग नगरिकन यदि हाम्रो त्यस्तो मनसाय थियो भनेदेखि हामी यसरी सामाजिक अभियन्ता बन्दैन थियौँ होला।
कार्यक्रममा फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तलीले देशको मुहारमा खुसियाली ल्याउन सो रङ्गशाला निर्माणको कामको जिम्मा लिएको बताउनुभयो। उहाँले देश र आफ्ना बाबुआमा खुसी बनाउने काम सबैभन्दा बढी खुसीको कुरा भएकाले आफूहरूले पनि देशलाई खुसी बनाउन रङ्गशाला निर्माणको काम सुरु गरेको स्पष्ट पार्नुभयो।
यो अलिकति पृथक संस्था छ धुर्मु सुन्तली फाउन्डेसन। हामीले काभ्रेको पहरी बस्ती बनाउँदाखेरि फाउन्डेसन थिएन, मात्र धुर्मु सुन्तली मात्रै थियो। तपाईहरुले माया गरेको कलाकार हामीलाई देख्दै खुसी हुनुहुन्छ भनेर भूकम्पको बेलामा हामी हाँस्दै मात्रै हिँडेका थियौँ। त्यो बेला हाम्रो संस्था जन्मेको थिएन। बुढाले बुढीलाई, बुढीले बुढालाई स्टेजमा तथा नाम भन्यो, जीविकोपार्जन गरिरहेका थियौँ, देश विदेशमा घुमिरहेका थियौँ। हो कि होइन भन्नुहोस् त? आफ्नो स्वार्थको लागि मात्र हेर्ने भने हामीलाई यसरी डुल्नु पर्दैन थियो। तर होइन, जुन किसिमको भूकम्पले हामीलाई एउटा शिक्षा दियो, त्यसपछि हामी काभ्रेको पहरी बस्ती बनाउँदा दुईजना मात्र भए पनि हामी लागि परौँ र हामीलाई सघाउने हाम्रो साथीहरू त हुनुहुन्थ्यो, तर संस्थागत भएर हामी हिँडेका थिएनौँ। र त्यो काभ्रेको बस्तीलाई सफल बनाउँदाखेरि पाएका दुःख अवरोधहरू म यहाँ भन्न चाहन्न, तर आज यति खुसी आएको छ तपाईँहरूको साथले गर्दाखेरि त्यो सबै चिज यसरी बिर्सेर अगाडि बढेका छौँ। त्यो दुःखलाई मात्र सम्झेको थियो भने हामी त्यहीँ रोकिन्थ्यौँ होला।
कार्यक्रममा नेकपाका नेता नारायण दाहालले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न चितवनका राजनैतिक दलहरू सक्रियताका साथ लाग्ने बताउनुभयो। उहाँले देशमा विकास निर्माणको युग सुरु भएको भन्दै त्यसमा हातेमालो गर्न सबैलाई आग्रह गर्नुभयो। नेपाली कंग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले रङ्गशाला निर्माणका लागि कंग्रेसले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कंग्रेस प्रतिपक्षी दल भए पनि विकास निर्माणमा सधैँ हातेमालो गर्ने बताउनुभयो।
हाम्रो पार्टीको तर्फबाट पनि यो क्रिकेट रङ्गशालामा केही न केही लगानी हुने म विश्वास दिलाउन चाहन्छु। म यहाँ उभिँदै गर्दा 2 वर्षपछि रङ्गशाला यहाँ बन्न लाग्दा हामी यति खुसी छौँ। 2 वर्षपछि क्रिकेट रङ्गशाला बनेपछि यही क्रिकेट रङ्गशालामा हाम्रो सन्दीप लामिछानेको बलले विराट कोहलीलाई आउट गर्दै गर्दा हाम्रो छाती कत्रो हुन्छ। त्यति बेला हाम्रो मन कत्रो हुन्छ, समग्र नेपालीले कतिको गर्व गर्न पाउँछन्। हामी चितवनवासी त्यति बेला हाम्रो छाती सगरमाथा भन्दा अग्लो रहेछ भनेर त्यति बेला हामी सम्झनेछौँ। त्यति बेला हामी धुर्मु सुन्तलीलाई सम्झनेछौँ। तपाईँले क्रिकेट रङ्गशाला नबनाइदिएको भए आज हामी भारतलाई यही क्रिकेट रङ्गशालामा क्रिकेटमा पराजित गरेर फर्काउँदै गर्दा त्यो दिन हामीले देख्न पाउँथेनौँ कि।
भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले भरतपुरमा रङ्गशाला निर्माणका लागि धुर्मु सुन्तली फाउन्डेसनसँग सम्झौता भएपछि उत्साहित भएको बताउनुभयो। उहाँले रङ्गशाला निर्माणका लागि सरकारी तवरबाट हुने सबै काम महानगरले गर्ने प्रतिबद्धता जनाउनुभयो। रङ्गशालाका विषयमा विभिन्न टीका टिप्पणी आइरहेको भए पनि यो रङ्गशाला जसरी पनि निर्माण हुने र कुरा काट्नेहरूको पछाडि आफूहरू नलाग्ने बताउनुभयो।
फेरि एउटा राष्ट्रिय गौरवको आयोजनाका लागि यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यसका लागि फेरि पनि म स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ अहिले यति बेला यत्रतत्र अलिकति केही टीका टिप्पणीहरू मान्छेहरू जहिले पनि जे गर्दा पनि खालि नकारात्मक मात्रै सोच्ने खालको परिपाटी, त्यो खालको सोच र चिन्तन बोकेका कतिपय यो समाजमा छन् यस्ता मान्छेहरू। अहिले त्यस्ता खालका टीका टिप्पणीहरू केही यता कता सुन्नमा आएको छ। एउटा सुरुवाती चरणमा हामीले त्यस्ता खालका सङ्केतहरू हामी देखिराखेका छौँ। म के भन्न चाहन्छु भनेदेखि यो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने धुर्मु सुन्तली फाउन्डेसनले नै हो। यो कुरामा हामी सबै स्पष्ट हुन जरुरी छ। तर भन्ने गरिएको छ कि सरकार हुँदाहुँदै, राज्य हुँदाहुँदै प्रधानमन्त्री एउटा फाउन्डेसनले घोषणा गर्छ राष्ट्रिय गौरवको आयोजना, तर सरकारका पदाधिकारीहरू बसेर थपडी बजाउँछन् भन्ने खालका टीका टिप्पणी पनि भइराखेका छन् र सरकारले गर्न नसकेको काम सरकार निकममा भन्ने खालका टीका टिप्पणी पनि भइराखेका छन्। सरकारमाथि पनि त्यस्ता खालका आरोपहरू आइराखेका छन्। तर यस्ता आरोपबाट हामी कति पनि विचलित हुने छैनौँ।
सो अवसरमा दाताहरूले सहयोगको घोषणा गरेका थिए। चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा भएपछि पहिलो पटक चितवन आएका धुर्मुस सुन्तलीलाई चितवनमा भव्य स्वागत गरिएको थियो। भरतपुर विमानस्थलदेखि नै उनीहरूलाई स्वागत गर्नेको लर्को लागेको थियो। भरतपुरको 24 कोठीबाट सुरु भएको र्याली भरतपुरका विभिन्न स्थान हुँदै अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थल रामपुरमा पुगेको थियो। भरतपुरका स्थानीयले घर घरमा घडा राखेर र ठाउँ ठाउँमा स्वागतद्वार राखेर धुर्मुस सुन्तलीको स्वागत गरेका थिए। 20 बिघा 8 कट्ठा जग्गामा निर्माण सुरु गरिएको सो अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको लागत 3 अरब अनुमान गरिएको छ। गत माघ 16 गते फाउन्डेसन र भरतपुर महानगरपालिका बीच सो रंगशाला 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने गरी सम्झौता भएको थियो।
हाइवे एक्सप्रेसको प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। नेपाल अनेक जात जातिको आफ्नै संस्कार र संस्कृतिले भरिपूर्ण मुलुक हो। तामाङ समुदायले नयाँ वर्ष सोनाम लोसार मनाउँदै गर्दा बौद्ध धर्मावलम्बीहरूले बौद्ध दर्शनमा आधारित राप्ने छ्याप्ने व्रत अनुष्ठान हालै काभ्रेको तेलाममा सम्पन्न गरेका छन्। हिन्दू धर्ममा सप्ताहको जति महत्व छ, बौद्ध धर्ममा राप्ने छाप्नेको महत्व त्यति नै रहेको छ। ऐतिहासिक तामाङ राजाहरूको दरबार रहेको तेमालको मणिकपुरमा प्रत्येक 4-4 वर्षमा राप्ने छाप्ने मनाइँदै आएको छ। कहीँ कतैबाट केही सहयोग नहुँदा यो पवित्र कार्यका लागि स्थानीय युवाहरू मुठी दानलाई सहारा लिँदै आएका छन्। विक्रम सम्वत 1700मा स्थापना भएको मानेलाई परिणत गरी गुम्बा बनाइएको स्थानमा यो पर्व मनाउँदै आएको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण एवं ऐतिहासिक स्थल तेमालमा आयोजित राप्ने छाप्नेमा पापबाट मुक्ति, श्रीवृद्धि र परिवार एवं गाउँको कल्याण हुने विश्वासका साथ ठूलो संख्यामा श्रद्धालुको घुइँचो रहेको छ। एक रिपोर्ट।
हिन्दू दर्शनमा सप्ताहको जत्तिकै धेरै महत्व हुन्छ, बौद्ध दर्शनमा राप्ने छ्याने 7 दिनसम्म निरन्तर पूजासँगै प्रवचन गर्न निकै खर्चिलो समेत हुन्छ। तर काभ्रेको तेमाल गाउँपालिका 1 मणिकपुर नोर्बु नमगेल छ्योर्तेन तथा मणिकपुर थर्पेदे छेनलिङ गुम्बामा त्यहाँका युवाहरूको सक्रियतामा राप्ने छ्याने कार्यक्रम भइरहेको छ। मणिकपुरलाई गाउँपालिकासँगै राजनीतिले समेत पछि पारेको भन्दै ऐतिहासिक तामाङ राजाहरूको दरबार भएको ठाउँ मणिकपुर ओझेलमा परेपछि हरेक 4-4 वर्षमा अनिवार्य गर्नुपर्ने राप्ने छ्यानेका लागि प्रत्येक घरका युवाले मुठी दानबाटै सम्पन्न गर्ने गरेका छन्। राप्ने छ्यानेका लागि गाउँपालिका र वडा कार्यालयबाट कुनै पनि सहयोग नभएको युवाहरूको गुनासो छ। युवाहरूले तेमालको राप्ने छ्यानेका लागि मुठी दानको पछाडि ऐतिहासिक कारणसँगै मणिकपुरको सौन्दर्य प्रमुखता रहेको विश्लेषण छ।
आज तिनीहरू तोकेको यहाँ मन्दिरमा कसो के के गरेको रहेछ, के के काम गरेको रहेछ, नर्कलोक जाने काम गरेको छ कि स्वर्गलोक जाने काम गरेको छ कि यो प्रतिलोकमा जाने जन्मिने काम गरेको छ कि, त्यो हेर्नु हरेक उसले हेर्छ के।
पारीपट्टि सेताम्मै हिमाल मानेमा टाँगिएको अनेक थरीका ध्वजा अनि गुम्बामा बजेको धुनले वास्तवमै स्वर्गको आभास मिलेको अनुभूति हुन्छ। तेमाल क्षेत्रमा पर्ने साबिक सङस्यु खर्क गाविसको वडा नम्बर 3 हाल तेमाल 1मा रहेको मणिकपुर ऐतिहासिक सम्पदा भएर पनि ओझेलमा परेको छ। विक्रम सम्वत 1700 सालमा स्थापना भएको मानेलाई गुम्बामा रूपान्तरण गरेसँगै मणिकपुरका स्थानीय आन्तरिक तथा बाह्य पर्यटकको पर्खाइमा यतिबेला मणिकपुर रहेको सुनाउँछन्। मणिकपुर लामागाउँ थर्पे देछोनलिङ गुम्बा आफैमा स्वर्ग हो। एकपटक भ्रमण गरेका जो कोहीले यसको वर्णन गर्ने गर्दछन्। मणिकपुर लामागाउँ थर्पे देछोनलिङ गुम्बा आफैमा इतिहास रहे पनि त्यसलाई फलाउने र फुलाउने काम स्थानीय युवाहरूले मिलेर गरेका हुन्। 2054 सालमा एक घरबाट 2000 रुपैयाँ सङ्कलन गरी सुनकोसीको तीरबाट बालुवा, इट्टा र कानपुरबाट सिमेन्ट बोकेर गुम्बा बनाएको गुम्बाका संस्थापक अध्यक्ष लालध्वज लामाले बताउनुभयो।
प्रत्येक 3 वर्ष पुरा भएर 4 वर्ष लाग्दाखेरि चाहिँ हामीले यो राप्ने छ्याने कार्यक्रम गर्दै आइरहेको छौँ। यो कारण गर्नुको कारण चाहिँ भनेको हाम्रो जुन यो यहाँनिर रहेको छ नामग्याल हाम्रो पुर्ख्यौली भनौँ न, पुर्ख्यौलीको बाजेको जिजु बाजेको नाम चाहिँ नामग्याल रहेछ। अनि यसमा चाहिँ तपाईँको कोही कसैलाई जस्तो सन्तान प्राप्त नभएको छ भने हैन, अब हुन्छ नि जतिसुकै गर्दा पनि नहुने, अब त्यस्तो व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मलाई सन्तान प्राप्त होस् भनेर चाहिँ बल हैन एउटा भाकलको रूपमा उहाँहरूले उस बल के अरे भाकल गर्नुभयो भने अनि स्वच्छ मनले, आफ्नो स्वच्छ मनले यहाँ चाहिँ उस गर्नुभयो भने उहाँहरूले सन्तान प्राप्ति भएको पुष्टि भएको छ।
विक्रम सम्वत 1700 सालमा माने बनेपछि गुम्बा बन्न नसकेको अवस्थामा गुठियार मिलेर गुम्बाको व्यवस्थापन गरिएको लामाले बताउनुभयो। तिमाल क्षेत्रमा विशेषतः मणिकपुर अर्थात् मणि नै मणिको गाउँका स्थानीयहरूको मनोकांक्षा पूरा गराउने गुम्बामा प्रत्येक 4 वर्षमा विशेष पूजन समेत हुने गरेको छ। यो साता लामा गाउँमा रहेको मणिपुर गुम्बामा बेग्लै खालको रौनक थियो, कारण प्रत्येक 4 वर्षमा एकपटक हुने विशेष पूजनका लागि आर्थिक स्रोत जुटाउने काम 70वटा घरका युवा गुठियार थिए, तर उनीहरूले तिमाल क्षेत्रभरि नै निमन्त्रणा दिएका थिए। प्रत्येक वर्षको माघको दशमीमा हुने पूजा छोर्देन बाङ्गेल विशेष खालको रहेकाले बालबालिकादेखि वृद्ध वृद्धाहरूको जमघट मणिकपुरमा रहेको थियो। प्रत्येक 4 वर्षमा हुने पूजामा सहभागी हुँदा मात्रै आफूले चाहेर नचाहेर गरेको पापको मोक्ष हुने, श्रीवृद्धि हुने र परिवार तथा गाउँकै भलो हुने स्थानीय अष्टमान तामाङले बताउनुभयो। माघ शुक्ल दशमीबाट सुरु भएको विशेष पूजा शुक्रबार विधिवत रूपमा सम्पन्न भएको गुम्बा व्यवस्थापन समितिका अध्यक्ष लाल सिंह तामाङले जानकारी दिनुभयो। युवाहरूले संस्कृतिको जगेर्ना र विस्तार गराउँदै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने कार्यमा सक्रिय सहभागिता देखाएका छन्। सम्स्यु खर्कको सो स्थानमा पूजनमा कोशी देखा कानपुर सरमथली क्षेत्रका स्थानीय आउने गरेका छन्। तर पनि प्रचार प्रसारको अभावमा यति बेला गुम्बा आन्तरिक तथा बाह्य पर्यटक कुरेर बसिरहेका छन्।
भन्दाखेरि प्रत्येक 3 वर्ष पुरो भएर 4मा लाग्दाखेरि चाहिँ हामीले छोर्देन राप्ने छाने कार्यक्रम गर्छौँ। यो छोर्देन राप्ने कार्यक्रम गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मनले सोचेको कुराहरू प्राप्त हुने, अनि धन सम्पत्तिको चाहिँ कमी छ भने धन सम्पत्ति चाहिँ प्राप्त हुने, अनि कहीँ कतै चाहिँ मुद्दा मामला त्यस्तो खालको चाहिँ काण्ड पऱ्यो भने मुद्दा चाहिँ जित्ने खालको चाहिँ भएको छ हाम्रो यहाँ।
काभ्रेको ऐतिहासिक स्थल तिमालको इतिहास पृथ्वीनारायण शाहको राज्य एकीकरणसँग पनि जोडिएकाले आन्तरिक तथा बाह्य पर्यटकको गतिलो सम्भावना रहेको स्थानीय लामाले बताउनुभयो। माने र गुम्बाबाट अनेकौं हिम श्रृङ्खला देख्न पाइने भएकाले आन्तरिक तथा बाह्य पर्यटक गुम्बासँगै सुनकोशी नदी, तिमाल नारायण स्थानको समेत दृश्यावलोकन गर्न मिल्ने भएकाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने महत्त्वपूर्ण औजार पनि हो।
जति अनुगमन उति बेतिथि जस्तै भएको मुलुकको विभिन्न क्षेत्रमा होटल तथा उपभोक्ताको सरोकार गाँसेका विभिन्न क्षेत्रमा बारम्बार अनुगमन हुँदै आएका छन्। तर खोइ त सुधार, अनुगमनको असरको प्रभाव कहीँ कतै देख्न र भोग्न पाएका छैनन् उपभोक्ताले। हालै चितवनमा गरिएको होटलहरूको अनुगमनमा भेटिएका बेतिथिले फेरि एकपटक यो पुष्टि गरेको छ कि उपभोक्ताहरू कुन हदसम्म अखाद्य खाना खान बाध्य छन्। उपभोक्ताले गरेको गुनासोको आधारमा गरिएको अनुगमनमा यति विघ्न लापरवाही भेटियो जसले सरकारी कार्यालयहरूले विभिन्न समयमा गर्दै आएको अनुगमनलाई नै तीखो व्यङ्ग्य गरेको छ। एक रिपोर्ट।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनले रामनगर क्षेत्रका होटलहरूको अनुगमन गरेको छ। अनुगमनका क्रममा रामनगरमा रहेको होटल मनोकामना बन्द गरिएको छ। होटलले गुणस्तरहीन खाना खुवाएको हेल्लो सरकारमा गुनासो परेपछि त्यहाँ गरिएको अनुगमनका क्रममा सरसफाइमा ध्यान नदिएको, खानेपानीको शुद्धतामा ध्यान नदिएको र फोहोर भान्सामा खाना पकाएर खुवाउने गरेको भेटिएपछि होटल बन्द गरिएको कार्यालयका प्रमुख विक्की रावतले जानकारी दिनुभयो। महानगरमा रहेका करिब एक दर्जन जति होटलको सो क्रममा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा राइस प्यालेस थकाली भान्सा घरले हरियो स्टिकरको दुरुपयोग गरेको भेटिएको रावतले बताउनुभयो। टोलीले new Milijuli hotel, Mama Bhanja hotel, Vishal hotel and cold store, new Vishnu hotel, Shakti Om hotel, Puja hotel, Tamu staff hotel र नितेश होटलको अनुगमन गरेको थियो। अनुगमनका क्रममा सबैजसो होटलको भान्साघर फोहोर भेटिएको र भाँडा माझ्ने ठाउँ र त्यहाँको फोहोर उचित व्यवस्थापन नगरेको पाइएको खाद्य निरीक्षक प्रदीप काफ्लेले बताउनुभयो।
त्यस्तै होटलहरूले खानेपानी शुद्धतामा कुनै ख्याल नगरेको देखिएकाले सबैलाई भान्सा व्यवस्थापन र खानेपानीको फिल्टर जडान गर्न निर्देशन दिएको र उनीहरूलाई 3 दिनभित्र कार्यालयमा आउन निर्देशन गरेको खाद्य निरीक्षक काफ्लेले बताउनुभयो।
हामी त्यसै अनुरूप के अरे हेलो सरकारमा उजुरी परे अनुसारै निर्देशन अनुसार चाहिँ हामी अनुगमनमा आयौँ। अनुगमन गरी हेर्दाखेरि कतिपय होटलहरूमा फोहोर हुने पानी फोहोर भेटाइयो। यिनीहरूलाई 2-3 दिन समय दिएर सुधार गर्ने भन्ने टोलीले चाहिँ भनेअनुसार समय दिइएछ।
टोलीले Puja hotel, Adesh and Aagya cold store र सञ्जय मदिरा बिक्री केन्द्रबाट म्याद सकिएको पेय पदार्थ नष्ट गरेको छ भने तमु स्टाफ होटल र मनोकामना होटलको पानी ट्याङ्कीभित्र गुड्खा, चाउचाउ, बिस्कुटको खोल, पानीका बोतल, दाँत माझ्ने ब्रसदेखि अन्य फोहोरजन्य वस्तुहरू रहेको भेटिएको थियो। टोलीले सबैजसो होटलको पानी ट्याङ्की र इनारको समेत निरीक्षण गरी खानेपानी र पकाउँदा प्रयोग गर्ने पानीका लागि तत्काल फिल्टर जडान गर्न निर्देशन समेत दिएको छ। हेल्लो सरकारमा रामनगरका होटलको विषयमा गुनासो र त्यही उजुरीका आधारमा गुनासो परेको र त्यही उजुरीका आधारमा अनुगमन गर्न निर्देशन भएकाले आफूहरूले अनुगमन गरेको जिल्ला प्रशासन कार्यालय चितवनका नायब सुब्बा उमेश पन्थीले बताउनुभयो। अनुगमनका क्रममा सबैजसो होटलमा समस्या देखिएको उहाँले बताउनुभयो। रामनगरका 1-2 बाहेक धेरैजसो होटलहरूले खाद्य सुरक्षामा ध्यान नदिएको र मूल्य पनि महँगो लिने गरेको भेटिएको उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश नम्बर 3 ब्युरोका अन्तर्गत चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिगदेल तथा काभ्रे स्थित टिभी जर्नलिस्ट केशव पौड्याललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।